गत 1 जुलाईको दिन मिरिक महकुमा अन्तर्गत ओकेटी चियाबारीको खड्का गाउँ मुनतिर एउटा गाई गम्भीर घाइते अवस्थामा भेटिएको थियो। जोखिमपूर्ण स्थितिमा भेटिएको गौरीलाई उद्धार गर्न अनि उपचार गर्नको निम्ति स्थानीयहरू तथा भेटनेरी मिरिकका प्रतिनिधिहरूको पहल यथावत छ। यस अवधि गौरीलाई हिलै हिलो बीचको सडकबाट सुरक्षित स्थानमा लानको निम्ति जेसिबीको प्रयोग गरिएको थियो भने उक्त जेसिबी जिटिएका सभासद मिलेश राईले उपलब्ध गराएका थिए। हाल गौरीलाई खड्का गाउँ नजिक रहेको चियापत्ती तौलाई गर्ने टौवामा सुरक्षित राखिएको छ भने गौरीको निम्ति दाना पानीको व्यवस्था स्थानीयहरूले गरिरहेका छन्। गौरीको अवस्थामा सुधार देखिए पनि गौरी चार खुट्टामा खडा भने हुनु नसकेको जानकारी भेटनेरी प्रतिनिधिले दिएका छन्। यस्तोमा गौरीलाई बचाउनु हो भने सहारा दिएर चार खुट्टामा उभ्याउन जरुरी भएको भान भेटनेरी प्रतिनिधि पवन छेत्रीले गरेका छन्। त्यसर्थ गौरीलाई उभ्याउनको निम्ति प्रयास भइरहेको छ। अर्कोतिर गौरीको दाहिनेतिरको सिङमा पनि गम्भीर चोट देखिएको थियो, जसको उपचार चलिरहेको जानकारी छेत्रीले दिएका छन्। यस्तोमा गौरी भेटिएको आज छैटौँ दिन। सभासद मिलेश राईको पहलमा आज पनि गौरीलाई चार खुट्टामा उभ्याउन टचनको निर्माण भइरहेको छ। बितेको 5 दिन गौरीको स्वास्थ्यमा उतार चढाव देखिएको पवन छेत्री बताउँछन्, जसको पूर्ण जानकारी द मिरिक पोस्टले दिँदै आएको छ। आज बिहानको अवस्थाको जायजा लिन पुगेका सभासद राई अनि भेटनेरी प्रतिनिधि पवन छेत्रीले टचनको निर्माण गर्न सके गौरीले नयाँ जीवन पाउन सक्ने विश्वास प्रकट गरेका छन्। यसैगरी गौरीलाई छानो भएको सुरक्षित स्थानमा सारिएपछि गौरीले बर्खा भेलमा लतपत हुनु परेको छैन। सुकिलो स्थानमा सारिएपछि गौरीको स्वास्थ्यमा थोरै सुधार भएको स्थानीयहरूले बताएका छन्।
गाडी अघि
गाउँमा
त्यहाँदेखिको
त्यहाँनिर
यति है।
होइन, त्यो ठक्कै यस्तो पोइन्टमा राखेर
लु अलिकति लु।
अब यहाँ पनि पक्रा यस्तो।
यहीँ बस पर्दैन।
खै के छु?
हुन्छ त्यो त्यहाँ
यहाँ।
अलिक माथि ल्याउनु न, अलिक यता ल्याउनु, बिचमा बनाइदिनु।
यस्तोमा चाहिँ दुलो बनाउनुपर्छ कि।
लु।
त्यही हेर।
लु।
खै छुरी खै?
साइड चाहिँ कता छ?
केले कोरिराखौँ न।
छोरी यहाँ छ त, सिधै काट न बरु, ल्याऊ छोरी।
होइन, दुलो चाहिँ चकचकिया।
यहाँ।
खै भयो नि, चप्पी गर्नु कोइला छैन। कोइला लिएर आऊ।